यता छोइ छोइया फेरि खर्काएका मात्रै पर्छ। लु।
यति मात्रै।
मेरो पालो।
ह्याप्पी बर्थडे खै? अघि ह्याप्पी बर्थडे।
हुन्छ, म यता दिन्छु यहाँबाट।
पङ्खा मान्छे गरिदिनु।
अनि त्यहाँ ठाउँ उयो हुन्छ नि त।
खै जुमाइ?
खालि छोरीलाई चाहिँ दही चिउरा।
छोरीले दही चिउरा खुवाउने भन्छ, ज्वाइँलाई होइन। ज्वाइँलाई चाहिँ केक। दही चिउरा खाँदैन।
ए, सरौँ सरौँ।
भयो, हुँदैन अब।
झगडा गर्ने बेला आएको हो।
उनीसँग पनि छैन, यता छोइ छोइया फेरि खर्काएका मात्रै पर्छ। लु।
यति मात्रै।
मेरो पालो। ह्याप्पी बर्थडे खै? अघि ह्याप्पी बर्थडे।
हुन्छ, म यता दिन्छु यहाँबाट।
पङ्खा मान्छे गरिदिनु।
अनि त्यहाँ ठाउँ उयो हुन्छ नि त।
खै जुमाइ?
एकछिन ल, एकछिन एकछिन, यहाँ मामुको खिचिदिन्छु पहिला। थोरै मात्रै हुन्छ, धेर भइसक्यो टिका।
त्यो ज्वाइँको आँखाको अलिकति खुसी दिएछ है।
हो त्यहाँ।
टिका चाहिँ लाए जस्तो मात्रै गरे।
लगाइदिए मात्रै गरिदिनु नि, भइहाल्छ।
तपाईँ सकेको मान्छे साइड लानुहोस् त प्लिज।
मामु।
आउनु यहाँ बस्नु।
एकछिन यहाँ सकिहाल्छ।
आउनु बस्नु।
सानो तिम्रो क्यामेरा कहाँ गयो?
आउनु बस्नु भनेर।
नबोल्ने मान्छे उभिनु भनिँदैन के?
13, 15, 13, 14, 15।
एउटा भेनालाई देन। यहाँ, यहाँ, यहाँ हेर्नु यहाँ। ठुलो ल्याइदिएको नि त।
ठुलो चाहिँ सानै होइन।
ठुलो हो।
ल, अब केक काट्नु।
ल, केक काटौँ, केक काटौँ।
अनि हामीले चाहिँ ह्याप्पी बेबी सावर भन्नु होला नि।
ल, कङ्ग्रेचुलेसन।
Congratulations, both of you.
पग्लिसक्यो।
पहिले अजा अजीलाई खुवाइदिनु।
होइन, दुईजनाले खानु अनि।
दुईजना खाऊ न, दुईजना।
अँ, दुईजनाले खुवाऊ अनि अजा।
अनि अरूले त, अरूले दिँदा हुन्छ।
भयो।
बच्चाले दिन्छ अजा अजीलाई।
हो, 13, 15, 13, 14, 15।
एउटा भेनालाई देन। यहाँ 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 हेर्नु यहाँ।
सकिन्छ अब।
ठुलो ल्याइदिएको नि त।
ठुलो चाहिँ सानै होइन।
ठुलो हो।
ल अब केक काट्नु दुईजनाले नै काट्नु।
ल केक काटौँ, केक काटौँ।
अनि हामीले चाहिँ ह्याप्पी बेबी सावर भन्नु होला नि।
ल congratulation.
ल Congratulation both of you.
पग्लिसक्यो।
पहिले दाजुलाई खुवाइदियो।
होइन हौ, दुईजनाले खानु अनि।
दुईजना खाऊ न, दुईजना।
अँ, दुईजनाले खाऊ अनि अझ।
अनि अरूले त अरूले दिँदा हुन्छ।
ए भयो।
दिँदा पनि हुन्छ, बच्चाले दिन्छ अब दाजुलाई
हो, मजाले नहेर्ने गरी
ल त्यसलाई दिएर घुमाउनु।
फेरेर यो आँखाकै
आँखा तिमीलाई आँखा पनि
ल मैले घुमाइदिइसकेँ। ल
मुख चुप्प
कहाँ छ केक चाहिँ?
काट्ने होइन, यहाँ छ केक
काट्ने
त्यही त छुँदैछु क्या, कहाँ छ केक?
कि यहाँ यो केक हो होइन। यहाँ हेर अब ल हात हटा, अब कुन चाहिँ छुन्छ छुन्छ।
के
एउटा छु न।
के थाहा छ तँलाई? अब हामीलाई पो सोध्छ।
कतापट्टिको त्यो ओके?
कतापट्टिको ओके?
यतैपट्टिको होला।
हात एउटा औँलाले देखा न।
यो
ल ल भयो।
पिङ्क पो छ त्यसले त। Pink baby, pink baby girl होला नि, पिङ्क।
Baby girl.
ल है साथीहरू, मैले पनि एउटा के भन्छ अनलाइन सपिङ गरेको। अनलाइन मैले एउटा मात्रै होइन, यो कम्पनीबाट चाहिँ मैले धेरैवटा चाहिँ सामानहरू लिइसकेको छु। हेर्नुहोस् है, पहिला मिक्सचर पनि लिएको हो, तर मिक्सचर चाहिँ बिग्रेको पर्यो भन्दा पनि बिग्रिहाल्यो, उनीहरूको पनि दोष होइन। फेरि आज मैले चाहिँ यो लिएको छु। के हो भन्दाखेरि तपाईँहरूलाई चाहिँ कफी मेकर है। यो कफी मेकरमा चाहिँ के के छ पख्नुहोस् है त, म देखाइदिन्छु है। अब यो कफी मेकर देखाइदिन्छु ल। मेरो मोबाइल चाहिँ पुरानो भएर खासै राम्रो आउँदैन साथीहरू, हेर्नुहोस् है। यो चाहिँ मलाई एकदम राम्रो मन परेर गरेको। यो चाहिँ मैले अब कफी पसल खोल्दैछु धरानमा गएर। हेर्नुहोस् त, यी एकदम राम्रो छ। यो चाहिँ चार्जबाट पनि हुन्छ, चार्ज पनि हुन्छ है यो है, चार्ज गर्दा पनि हुन्छ। यहाँ ए चार्ज गर्ने ठाउँ यहाँ छ है है। अनि टक्क योले चाहिँ यहाँबाट छिराएर चार्ज गर्नु पनि मिल्छ। अनि यसले अन्डाहरू घोल्नु पनि मिल्छ है। यहाँ हेर्नु है, यो अन्डाहरू घोल्न पनि मिल्छ। यसलाई चाहिँ यसो गरेर यहाँ गर्नुपर्छ भने यो अन्डाहरू घोल्न पनि मिल्छ होइन। अर्को कुरा हेर्नु है साथीहरू, यो कफीको लागि है, यो कफीको लागि मैले चाहिँ यो पुरा मजाले छिराएको छुइनँ नि त, यसरी छिर्छ। त्यसपछि यो चुइँ यसरी घुमाउने हो कि। अहिले चाहिँ मसँग कफी छैन, त्यो भएर मैले यो गरेर देखाइनँ। कुनै दिन मैले कफी ल्याएपछि बनाउँछु। मेरो कफी सिद्धिएछ क्या। कफी किन सिद्धिएको थाहा साथीहरू? पैसा सिद्धिएर है। मैले चाहिँ यो अनलाइनबाट चाहिँ धेरै सामानहरू लिइसकेको छु र आज मात्रै भिडियो बनाएको, नभए अरू बेला पनि बनाउँथेँ होला, अरू बेला चाहिँ बनाइनँ। यो मात्रै होइन, मैले पङ्खा पनि लिएको थिएँ क्या, पङ्खा है होइन। अनि अर्को एउटा पङ्खा चाहिँ मैले बिग्रेर प्याकिङ गरेर राखेको छु कि।
लिनुभयो कस्तो माया लाग्छ है। भर्खर पो हुनुहुँदो रहेछ त बाबा त तपाईँको त।
बुढो भइसक्यो।
कता हुनुहुन्छ? अस्ति हेर्दा त अर्कै हुनुहुन्थ्यो है, टेन्सन भएर।